भाषा हाम्रो ज्यान हो, भाषा हाम्रो प्राण हो। र विशेष आज 20 अगस्त, आजको दिन 20 अगस्त 1992 मा भारतीय संविधानको आठौं अनुसूचीमा हाम्रो नेपाली भाषाले मान्यता पाएको दिन। यसैले सम्पूर्ण मेरो गोर्खे सन्तान, नेपाली भाषी गोर्खे सन्तानलाई मुरीमुरी बधाई साथै शुभकामना दिन चाहन्छु। र आज 33औं वर्ष पुगिसक्दा पनि कहीँ कतै हामीले नेपाली भारतमा बसोबास गर्ने नेपाली भाषीहरूले कतै अझै पनि विदेशीको लाञ्छना सुनिरहनु परिरहेको अवस्था छ। यसैले जसले पनि नेपालीहरू नेपालको भन्छ उहाँहरूले भारतीय संविधान एकपल्ट हेरिदिने अनुरोध पनि गर्न चाहन्छु। हामीले हाम्रो भाषा पढ्नु छोड्नु हुँदैन, हामीले हाम्रो भाषा बोल्नु लजाउनु हुँदैन। हाम्रो भाषा सबैभन्दा प्यारो छ, हाम्रो भाषाको शैली सबैभन्दा प्यारो छ। यसैले सम्पूर्ण मेरो सन्तानलाई, मेरो गोर्खे सन्तानलाई, भारतमा बस्ने सम्पूर्ण नेपालीहरूलाई फेरि पनि एकपल्ट नेपाली भाषा मान्यता दिवसको हार्दिक हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। जय गोर्खा, जय हिन्द, जय भारत।